गाइज नमस्ते। अहिले चाहिँ बिहानको 11:35 गइसकेको छ। हजुरहरूको राइडर अङ्कल चाहिँ राइडमा भर्खर निस्किसकेको छ र आजको पहिलो राइड एक्सेप्ट भइसकेको छ। 80को थियो क्यारे, हाई रेट हानेर 92को बनाएको। यो टोखाबाट कता हो यो टोखाबाट यही हो त लोकेसन त, मेरो प्यासेन्जर जीको लोकेसन। हजुर हो कालसाङ, हजुर हो कालसाङ, हजुर बस्नुहोस्।
हजुर।
बस्नुभयो? म त बस्नु भएको छैन भनेर। हजुर है त्यो sorry. One right at the Tokha road F082। 10 minute लाग्ने रहेछ यहाँबाट। वसुन्धराको के मार्ट रे बिग मार्ट सम्मको पहिलो राइड।
यतै यतैबाट गएन।
ए सिधै हुन्छ हुन्छ। ल हजुर हस्। उहाँको पिस ढिला भयो रे, ढिला भयो रे। Ride complete. 5 star त दिनै पर्यो यहाँ। 92।
92।
हजुर म झस्किनु भयो क्या म्याम? हजुर झस्किनु भयो क्या?
किन?
92 भन्दा।
कहाँनिर कम्ती छ कि त्यही भएर।
ए 92 रुपियाँको 3.1 kilometre ride, first ride complete गरेँ। के हजुर क्युआर हो?
हजुर।
हजुर आज ढिलो निस्किनु भयो जस्तो छ।
अँ।
हजुर मेरो सेकेन्ड राइड एक्सेप्ट भयो त हौ, फोन गर्नु पर्यो। 76 रुपियाँको थियो, हाई रेट गरेर 84 रुपियाँ भने एक्सेप्ट भयो। हेलो हजुर नमस्कार, म हस् हस् म आउँछु, आइहालेँ। हस् मेरो ग्लोबल ब्याङ्क अगाडि भन्नुहुन्छ उहाँले। Turn left Kathmandu ring road NH39 भन्छ। हजुर जाने हो? बस्नुहोस् हजुर। महाङ्काल हजुर म कुन ठाउँ पो जाने हजुर? हजुर कुन ठाउँ महाङ्कालतिर जाने होइन? के यताबाट जाउँ है?
यतै हो।
यतै हुन्छ हजुर। हस्
मलाई के गर्छ?
हस्। क्युआर कता गयो क्युआर लिनुहोस् त हजुर।
मेरो 100 गर्दैछु है त।
हजुर म्याम।
100 गर्दैछु है।
ए हस् thank you हजुर। हस् thank you. हस् म्याम हस्। अरे कहाँको यो त फेरि स्पिड भएछ त। यो मेरो सेकेन्ड राइड कम्प्लिट भयो। फेरि उता एक्सेप्ट भइसकेको छ। कहाँ औँला कहाँ पुग्यो उहाँले? 76को राइड थियो, हाई रेट हालेर 84 रुपियाँ गरेको थिएँ, उहाँले 100 हालिदिनु भयो। अब फेरि अर्को उठ्यो। अब कता हो यो? फोन उठ्दैन, फोन उठ्दैन। उहाँ गएर फेरि गर्ने होला। फोन त उठायो हुन्थ्यो हिजो नि। राइड यसो भयो, फोन गर्दा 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 फोनै उठेन। लास्टमा उहाँ गएर फोन गरेको थियो नि उठेन, लास्टमा क्यान्सल गरिदियो। त्यस्तो नि हुन्छ प्यासेन्जर मान्छेहरू। हेलो, नमस्ते हजुर। हजुर म आउँदैछु हजुर। हस् हस्। अब अलिक कता यो मितेरी चोक महाङ्काल भन्छ, कता हो यार? यतै जस्तो छ। जानु पऱ्यो, 5 मिनट लाग्छ। क्यान्सल गरिदिने हो कि? 4 मिनट लाग्छ। कता हो यो? यता त होइन होला यार। त्यो इन गर्दै थिएँ, इन गर्दै हेर्दा हेर्दै थिचिएछ एसएफमा। 181 देखाएको थियो, कति दुरीमा जाने हो त्यो पनि हेरिएन। के गर्ने त नि, मिस्टेक। जब औँला पनि फ्याट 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 कहाँ कहाँ थिचिन्छ थिचिन्छ यार। अनि यता पनि महाङ्काल साङ्काल भन्छ यार। यो महाङ्काल त नभन्नु पर्ने त हो यो त। यो त नारायणथान बुढानीलकण्ठ एरियाको के भन्छ होला यो त, भङ्गाल सङ्गाल भन्थ्यो, मेहेङ्काल भनेर हाल्छ मान्छेले गुगल म्यापले। 1 minute, it's long way, it's been a long way, see you again, I'm in a long way. अझै 60 मिटर पछाडि टर्न, 30 मिटर यहीँबाट राइट हो। हस् हस्, निस्किसक्नु भएछ उहाँ। हजुर हो अलिसा, हजुर हजुर बस्नुहोस् हजुर, जाउँ है हजुर।
खिचा पोखरी। हजुर।
खिच्चा पोखरीको राइट लागेर जाने हो अब। हेर्दै नहेरी यसरी भएछ खिच्चा पोखरीतिर भनेको कता न्यु रोडतिर हो यो जाने लोकेसन। अनि हजुर के सपिङ गर्नु जानु लानु भयो क्या हो?
काममा जान लाग्यो।
ए ढिलो भएन हजुर? अनि ढिलो कति बजीदेखि हो र?
मेरो 12 बजी।
ए हजुर ठिकै टाइम रहेछ। यसलाई घिन किन घाम तपाउने हो र? थोत्रे मोबाइललाई यता हालिदिनु पर्यो, धुलो र घाम नतपाउँ कि भन्ने कुरो हो मेरो।
युवा हस् बोकेर एकछिन यसो फोन गर्नु पर्यो। हेलो, कहाँनिर हो र तपाईँ? ए हस् हस्, ताम्राकार भनौँ त यता जस्तो लाग्छ ताम्राकार। हेलो, खै कहाँ हो? म ताम्राकार अगाडि हो। हजुर हुन्छ हुन्छ यता। खोइ कहाँ हो? खोइ त देख्दिनँ त तपाईँलाई। खोइ म ताम्राकार अगाडि हो। खोइ खोइ कता हो र तपाईँ? तपाईँ हो? हजुर हो, बस्नुहोस् बस्नुहोस्। अब बाटो त यतैबाट निस्किने होइन? यो मेरो कति हो राइड? चौथो राइड। सिधै हो
हजुर
यो। कता यो कहिले नछिरेको गल्लीतिर आइयो, कहिले नछिरेको गल्लीतिर आइयो क्या?
हजुर
हस् हस्, 200 नम्बरतिर पारी र हजुर यता हुन्छ।
कालीमाटी।
ओके ओके हजुर।
गर्मी क्या गर्मी अहिले है,
गर्मी छ नि।
यस्तो गर्मी छ तराईतिर त कस्तो होला त?
ए तराईतिर पुग्यो होला नि, 45 पुग्यो होला नि। ए हो, ओके। पाउनु पाउनु पाउनु, ल बिस्तारै झर्नुहोस्। हस् धन्यवाद। हस्, मेरो यो 222को राइड कम्प्लिट भयो पनि यसै भयो त। 265 थियो 13 किलोमिटरको, 292 हानेको एक्सेप्ट भएन, 279 हानेको एक्सेप्ट भयो। हेलो नमस्ते हजुर, नमस्कार। हेलो, लोकेसनमै हुनुहुन्छ? हस् हस्। होइन, वनस्थली भन्छ थानकोटको कता जाने हो? हेड नर्थ पो भन्छ त। ए हजुर हो, एलिसा राई, आशा राई हजुर, आशा राई हजुर, जाउँ बस्नुहोस्।
हजुर। आशा राई। अब कहीँ बस्नु म कहाँ बस्नु?
यसपालि खुट्टा खुट्टा सजिलै हुन्छ हजुर।
कहाँ बस्नु भयो?
उता तलतिर देखा, फेरि तलतिर गइयो, फेरि होइन रहेछ। बाटो कता हो? यतै हो नि हजुर। हजुर के पासा के राई हो र हजुर?
काभ्रे।
ए कहाँको? खोटाङ। हजुर यता के गर्दै हो र? हजुर के गर्नुहुन्छ र? खाउन कहाँबाट आउनुभएको खाने?
हजुर। घर हालेको।
अच्छा अच्छा, कता बाटो यता?
जब गर्दैछु है
ए उतै केमा जब हजुर? अनि
नगरपालिकामा।
ए नगरपालिकामा सरकारी जागिरे? ओ ल ल ठिक छ हजुर, ठिक छ। अहिले के अरे उता?
तर भन्न पठाउँदैन, सबैले राम्रो भन्नुहुन्छ। अब हामीले नराम्रो भन्नु पार्छ।
हजुर हो। मलाई पहिला पहिला बोलेको देखेर ए कति बोलेकोलाई के चाहिँदो जस्तो लाग्थ्यो, तर फेरि अहिले सदनमा बोल्दाखेरि एकदम धारा उपधारा नियम उपनियम के के अनुसार बोलिदिन्छ होइन
हजुर, पुरै स्टडी गरेर जाने मान्छे हो, राम्रै मान्छे हो।
मान्छे। हजुर हो, मान्छे चाहिँ चान्चुने मान्छे चाहिँ होइन, घरिघरि त्यो अलिकति कस्तो भने।
हामी राईहरू त त्यस्तै हो,
हजुर
कता कता राईको देखिहाल्ने
हजुर हो
हाम्रो बाबा खालि त्यस्तै गर्नुहुन्छ।
हो र
राम्रो त राम्रो छ, यो बोल्नै जान्दैन घरिघरि।
हजुर।
यसले स्याहार्नै पऱ्यो।
तर त्यो मान्छेले अब यो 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 घुस भ्रष्टाचार गर्नु भन्ने चाहिँ जान्दैन, त्यो मान्छेले गर्दैन मलाई लाग्छ। अब उसको पछि पछिको अरू नेता कार्यकर्ता कस्तो हुन्छ होइन, तर उसको ऊ चाहिँ ठिक छ त्यो काम चाहिँ, त्यही भएर सपोर्ट चाहिँ
त्यो चाहिँ मान्नु
हो। म नि त्यही मान्छु। हजुर
होइन, तपाईँले यताउता भन्नुभयो नि, उसको त दाइ त्यसको त पैसा त धेरै राम्रो हो नि।
हजुर हो हो हजुर हो नि
सहयोग गर्नुलाई अनि त्यो उसलाई अलग दृष्टि नै थियो होला क्या पहिला पहिला दाइ।
हजुर
अनि बेसीको मान्छेले होइन, उसले सबै आफूले होइन काम पनि गरेर देखायो होइन।
हजुर हो नि, गऱ्यो नि
पैसै नलिने, आफूलाई राख्ने नराख्ने चाहिँ होइन।
हो हो र
मान्छे
हजुर हजुर। पानी धरान कति नम्बर हो हजुरको?
19 नम्बर है।
अनि त्यो पानी माथि कोकाको पानी अहिले आउँदैछ?
पानी अहिले चाहिँ अलिकति यता हाम्रोतिर चाहिँ पाइँदैन क्या, उतातिर चाहिँ
हजुर।
पहिलो चाहिँ त्यस्तो राम्रो छैन भन्छ अहिले पनि। तर त्यो पहिलाको भन्दा त धेरै
सरकारी जागिर छ के अरे, किन विदेश जाने र होइन?
काम छैन हौ दाइ, सरकारी जागिर भनौँ मात्रै दुःख छ, नागरिक सरकारले सबै कटौती गर्दैछ।
हजुर। अनि हजुरको त्यो त त्यो पर्मानेन्ट होइन जब?
हजुर, हाम्रो मन्त्रालयको हो दाइ, उयो चाहिँ होइन, मतलब मैले लोकसेवाबाटै उकालेको चाहिँ होइन, मन्त्रालय अन्तर्गतै हो।
पर्मानेन्टै हो नि त। ए हजुर ए हजुर हजुर। यो हजुर अहिले जाने लोकेसन ललितपुरको कुन ठाउँ रे?
ललितपुर
हजुर कुन ठाउँमा थियो?
त्यो रिसोर्ट भन्छ होला कि, रिसोर्ट पऱ्यो कि अलिकति
कुन साइड रहेछ हौ त्यो त? मैले त नसुनेको सिकानी रहेछ त्यो।
उयो भत्तेपाती भएर त्यो ओह्रालो झर्नु पऱ्यो दाइ, ओह्रालो अलिकति गयो।
हजुर ए हजुर हजुर ए हजुर। भनेपछि हामी त एकान्त कुना पुग्नु पऱ्यो। पानी बोतलमा बाटो एकछिन अगाडि एकछिन खोजेँ, घाम लाग्यो। ओहो साथी साथी।
राइड कम्प्लिट भयो। 279को थियो, उहाँले 300 दिनुभयो, 21 रुपियाँ टिप्स भयो होला मलाई। उहाँको पनि जय होस्, मेरो पनि जय होस्। 5 स्टार दिइसक्यो। अब राइड लाग्यो भने यताबाट म चाहिँ सातो बाटो क्रस गरेर अब ग्वार्खोतिर जाँदैछु। हजुरहरूकै राइडर सानखाल एउटा राइड बोकेर कोटेश्वरतिर जाँदै हो। ग्वार्खोको फ्लाइओभर फुल देखाउने छु हजुरहरूलाई। ओके, इन्जोय गाइज ग्वार्खो फ्लाइओभर। ग्वार्खोबाट एकान्त कुनासम्म नि फ्लाइओभर बनायो हुने रहेछ क्या। त्यो सातो बाटोको छेउछाउ कम त जाम हुँदैन यार, बेसरी जाम हुन्छ। यस्तै फ्लाइओभर फिलिलिलिलिलिलिलिली बनायो भने स्वाट्टै सातो बाटो र त्यो उतिरको जाम घट्छ। यो ग्वार्खोमा नि कम त जाम हुन्थ्यो मुनिबाट पहिला, यो नबनाउँदा यता जाने उता जाने उता जाने यता जाने हुन्थ्यो। अहिले चाहिँ यता जानु कमसेकम जाम चाहिँ हुँदैन। हजुर कोटेश्वर कुन कुन साइडतिर झर्नुहुन्छ हजुर? हस्, मलाई सोधेको कुन साइडतिर झर्नुहुन्छ भनेर उहाँले बिस्तारै भन्नु, हिँड्नु न म भन्छु भन्नुभयो। ओके छ त हजुर। यहाँबाट राइट हो,
त्यहाँ अगाडिबाट होइन, उहाँबाट गर्ने होइन, म त्यहाँबाट क्रस गर्ने न माथिबाट भातभटेनीतिर जाने।
त्यता यता राइट होइन? ए हुन्छ हुन्छ। यहाँबाट क्रस गरेर भाटभटेनीतिर जाने भन्नुहुन्छ उहाँले। हुन्छ ओके।
ए
यता राइट। हस्, यता बिस्तारै झर्नुहोस् है, फेरि उता लड्नु होला भनेर नि।
किन
हजुर के क्युआर के हजुर?
कति देखाएको छ?
132 100 लिनुहोस् न हजुर। फेरि कति डिस्टर्ब गर्छ यो। Bye, thank you.